सरकारले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। यसको कार्यान्वयन पहिलो चरणमा आगामी आर्थिक वर्षबाट 28 जिल्लाहरूमा सुरु गर्ने तयारी रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। अहिले करिब 1 खर्ब 9 अर्ब रकम सामाजिक सुरक्षा भत्तामा खर्च हुँदै आएको छ। तर सरकारी सेवाबाट अवकाश पाएर पेन्सन लिइरहेका कतिपय व्यक्तिहरूले पनि सामाजिक सुरक्षा भत्ता लिइरहेको र त्यसलाई रोक्न नसकिएको गुनासो सुनिने गरेको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने हो भने सामाजिक सुरक्षा भत्तामा भइरहेको दोहोरोपनालाई रोकेर करिब 1 अर्ब रुपैयाँ बचाउन सकिने अनुमान विभागको छ। अहिले ती 28 जिल्लाहरू बाहेकका ज्येष्ठ नागरिकले सकस गरेरै राष्ट्रिय परिचय पत्र बनाउन आवश्यक नरहेको जानकारी विभागले दिएको छ।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँकै वडामा विवरण सङ्कलनको लागि पनि हाम्रो टोली आएर विवरण सङ्कलन गरिदिनु हुनेछ र अशक्त र असहायहरू 90 वर्षभन्दा माथिको हकमा, बालबालिकाको हकमा चाहिँ हामीले अनिवार्य गरेका छैनौँ।
आर्थिक वर्ष सकिने लागेकोले परिचय पत्र लिन अहिले विभिन्न जिल्लाका प्रशासन कार्यालयहरूमा सेवाग्राहीहरूको भिड छ। जिल्ला प्रशासन कार्यालयहरूका अनुसार सम्बन्धित स्थानीय तह तथा ओडाबाटै बायोमेट्रिक्ससहित राष्ट्रिय परिचय पत्र दर्ता गर्न असम्भव नभए पनि सीमित स्रोत साधन र जनशक्तिले गर्दा सहज भने छैन। विभागले भने थप जनशक्ति थप गरिएको बताउँदै अशक्त, असहाय र 90 वर्षभन्दा माथिका लागि लाइन बस्नुपर्ने बाध्यता नरहेको बताएको छ।
अहिले एउटै व्यक्तिले पटक पटक धेरै धेरै ठाउँबाट चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ, दोहोरिएको छ, मृतकको नाममा पनि सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ। त्यो भएर सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र हामीले अनिवार्य गर्ने बित्तिकै के हुन्छ, हाम्रो दोहोरोपन घटेर जान्छ। र यसलाई व्यवस्थापन गर्न हामीले के गर्यौँ भन्दाखेरि हामीले 28वटा जिल्ला लगायत अन्य जिल्लाहरूमा चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले जनशक्ति थप गरेका छौँ। हामीले के भनेका छौँ, प्रमुख जिल्ला अधिकारीहरूसँग समन्वय गरेर सबै जिल्लामा जिल्ला प्रशासन कार्यालयमा पनि जनशक्ति थप गरेका छौँ र हामीले भनेको वडा वडामा गएर पनि के छ भन्दाखेरि विवरण सङ्कलनमा गएर गरिदिनुहोस् भनेर भनिरहेछौँ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार करिब 1 करोड 49 लाख व्यक्तिले राष्ट्रिय परिचय पत्रका लागि निवेदन दर्ता गराएका छन्। तर राष्ट्रिय परिचय पत्रको छपाई भने 36 लाख मात्रै हुँदा अझै 1 करोड 12 लाखको परिचय पत्र बनिसकेको छैन। सरकारले परिचय पत्र दर्ता गर्दा दिइने राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा सरकारी सेवा लिन सकिने सुविधा दिँदै आएको छ। परिचय पत्र दर्ता गर्ने क्रममा राखिएको बायोमेट्रिकको विवरण विद्युतीय प्रणालीमा राखिएका कारण त्यसबाटै सरकारी निकायहरूले व्यक्तिको जानकारी लिन सक्ने व्यवस्था मिलाइएको अधिकारीहरू बताउँछन्। अहिले नयाँ राहदानी बनाउन र नवीकरणका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। राहदानी विभागले परिचय पत्रको त्यही विवरणका आधारमा राहदानी रुजु गर्दै आएको छ। अब राहदानी सामाजिक सुरक्षा भत्तासँगै सवारी चालक अनुमति पत्र, स्वास्थ्य बीमा र पेन्सनमा समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको लक्ष्य रहेको छ। क्यामेरामा प्रकाश महत र मानवी बानियाका साथ सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन, काठमाडौँ।